नमस्कार। बसन्ती स्मृति प्रतिष्ठानको प्रस्तुति अन्तर्गत आजको मेरो यो प्रस्तुति 16औं श्रृङ्खला हो र विश्लेषणात्मक रूपमा बुद्ध जीवनी प्रस्तुत गर्ने क्रममा यो मेरो सातौं प्रस्तुति हो। यसभन्दा अघि मैले पाली बौद्ध साहित्य निरान कथा अनुसार बुद्धत्व प्राप्त गर्ने बोधिसत्व मायादेवीको गर्भबाट जन्म हुँदाको घटनाक्रम विषय विश्लेषणात्मक रूपमा व्याख्या गरेको थिएँ। आज म महायानी बौद्ध ग्रन्थ ललितविस्तर सूत्र अनुसार उहाँ बोधिसत्वको जन्म विषय प्रकाश पार्न लागिरहेको छु। बुद्धत्व प्राप्त गर्ने बोधिसत्वको जन्मका सम्बन्धमा एउटा बुझ्नुपर्ने महत्त्वपूर्ण एउटा कुरा के छ भने महायानी बौद्ध ग्रन्थ ललितविस्तर सूत्रको कुनै कुनै ग्रन्थमा कि उहाँ बोधिसत्वको जन्म 9 महिना पुरा भएको बेलामा जन्म भएको भन्ने कुराको उल्लेख गरिएको छ। यस सम्बन्धमा आधिकारिक रूपमा तयार गरिएको बौद्ध ग्रन्थ ललितविस्तर सूत्रमा मायादेवीको गर्भमा रहेको 10 महिना पुरा गरिसकेपछि मात्र बोधिसत्वको जन्म भएको भन्ने कुराको वर्णन गरिएको छ। र यो कुरा पाली बौद्ध साहित्य निर्माण कथामा पनि उहाँ बोधिसत्वको जन्म मायादेवीको गर्भमा पुरा 10 महिना रही जन्मेको भन्ने पनि उल्लेख गरिएको छ। तसर्थ बोधिसत्वको जन्म मायादेवीको गर्भमा पूर्ण रूपमा 10 महिना बसिसकेपछि मात्र जन्म भएको भन्ने कुरामा दुई मत रहँदैन। उहाँ बोधिसत्वको जन्मका सम्बन्धमा महायानी बौद्ध ग्रन्थ ललितविस्तर सूत्रमा त्यस ग्रन्थको 7औं अध्यायमा जन्म परिवर्त नामको अध्यायमा अति भव्य रूपमा, विस्तृत रूपमा, दिव्य रूपमा वर्णन गरिएको छ। यस सम्बन्धमा यसलाई छोटो रूपमा भन्नुपर्दाखेरि मायादेवीले गर्भ धारण गरेको 10 महिना बित्न लागेको बेला उहाँको जन्म हुने शुभ मुहूर्त आइसकेपछि कपिलवस्तु नगरमा 32 प्रकारका लक्षणहरू देखा परे। हुन त पाली बौद्ध साहित्य निरान कथामा पनि त्यसबेला 32 लक्षण प्रकट भएको कुराको वर्णन गरिएको छ। तर फरक के छ भने निरान कथामा अनुसार मायादेवीको गर्भ प्रवेश गरेको बेलामा र मायादेवीले जन्म बोधिसत्व मायादेवीको गर्भबाट बोधिसत्वको जन्म भएको बेलामा 32 लक्षण प्रकट भएको भन्ने कुरा निरान कथामा उल्लेख गरिएको छ। तर यो ललितविस्तर सूत्रमा के छ भने अनि बोधिसत्व जन्म हुने शुभ सङ्केतको रूपमा, पूर्वाभासको रूपमा 32 लक्षणहरू प्रकट भएको हो। र यो लक्षण पाली निरान साहित्य कथामा भनिए अनुसार जस्तो कि त्यसमा अन्धाहरूले देख्न थाले, लोला लङ्गडाहरू हिँड्न थाले, बहिराहरूले सुन्न थाले, यस्ता कुराहरूको चाहिँ छैन। तर के के कुराहरू समानता छन् भने अधिकांश कुराहरू अति नै अलौकिक रूपले प्रस्तुत गरिएको छ। जस्तो कि कपिलवस्तुको उद्यानमा रहेको लता लहराहरूमा फक्न लागेको कोपिलाहरू देखा पर्न थाले। त्यस्तै त्यहाँको तलाउ पोखरीमा रहेका पद्मपुष्पका बोटहरूमा पनि फुल्न लागेका कोपिलाहरू देखा पर्न थाले। त्यहाँ रहेको रुख, सम्पूर्ण रुखहरूमा पाक्न पाक्न लागेका फलफुलहरू निस्कन लागे। यसका साथै हिमाल पर्वतको तराई क्षेत्रमा रहेका सिंहका बच्चाहरू कपिलवस्तुको दरबार ढोकामा पालो बस्न आए। सेतो वर्णका हात्तीका बच्चाहरू नगरमा यताउता देखा पर्न थाले। प्राणीहरूले हिंसा कर्म त्याग गरे। र एउटा अनौठो कुरा के लेखेको छ भने कि त्यो बेला 10,000 नागकन्याहरू मयूर पङ्ख लिएर आकाशमा रहेको देखा पर्न थाले। एवं प्रकारले 10,000 देवकन्याहरू पवित्र जलघट शिरमा राखी नगरमा यताउता घुमिरहेको देखा पर्न थाले। र यस्तै प्रकारले अनेक देवताहरू देव बाजाहरू लिएर, जस्तै कि भेरी, शङ्ख, मृदङ्ग, घण्ट आदि लिएर त्यो बाजा बजाउनलाई तयारी अवस्थामा रहेको देखा पर्न थाले। दरबारमा रहेका मुनि मानिसहरू चम्कन लागे। र अर्को कुरा के छ भने वन देवताहरू साल वृक्षको हाँगा बेँगाको बिचबिचमा अर्ध शरीर प्रकट गरी नमस्कार मुद्रामा रहेको देखा पर्न थाले। र त्यो बेला कपिलवस्तुमा रहेका माने प्रसुति हुन लागेका नारीहरूको आनन्दपूर्वक अनि प्रसुति हुन लागे। यस्तै आदि आदि लक्षणहरू देखा परेका थिए। यो मैले अघि पनि भने, यो बोधिसत्व जन्म लागेको पूर्वाभासको रूपमा अर्थात् एउटा शुभ सङ्केतको रूपमा देखा परेको हो। यसरी यस्ता शुभ सङ्केतहरू देखा परिसकेपछि मायादेवीलाई उनको गर्भमा रहेको बोधिसत्वको प्रभावले गर्दाखेरि कि उनको गर्भ उत्थान हुने बेला भयो भन्ने कुरा उनलाई आभास हुन लाग्यो। अब बोधिसत्वको जन्म त हाम्रो मानिसको साधारण मानिसको जस्तै सरल रूपमा हुने कुरा त भएन। त्यसो भएको हुनाले मायादेवीले यसको लागि तयारी अवस्थामा रहनको लागि उनले रातको प्रथम प्रहरमा, प्रथम प्रहर भनेपछि बेलुकाको 6 बजेदेखि 10 बजेसम्मलाई मान्य गरिएको छ। त्यो रातको प्रथम प्रहरमा मायादेवीले शुद्धोदन महाराज कहाँ गएर एउटा निवेदन गर्नु पुगे। उनले त्यो बेला के भने भने, हे महाराज, अहिले वसन्त ऋतु छाइरहेको छ। यस बेला हाम्रो उद्यान वन उपवनमा प्राकृतिक शोभाले भने रङ्गिन शोभायमान भइरहेको हुन्छ र यस बेला नारीको मन पनि चञ्चल भइरहेको हुन्छ। मैले केही दिन पहिल्यैदेखि नै हाम्रो उद्यान भूमिमा एकचोटि विहार गर्न जाने मनसाय मनमा रहेको थियो। त्यसो भएको हुनाले आज म यदि हजुरलाई कुनै आपत्ति हुँदैन भने म एकचोटि वन विहारमा जान चाहन्छु, उद्यान भूमिमा क्रीडा गर्न जान चाहन्छु भनेपछि शुद्धोदन राजाले पनि ऊ हमेसा मायादेखि देवीलाई सुखी रहेको हेर्न चाहन्थे, उसको हर इच्छा पुरा गर्ने ऊ चाहन्थे। त्यसो भएको हुनाले मायादेवीले यसरी वनविहार गर्ने इच्छा प्रकट गर्न साथ उनले पनि सहर्ष त्यसको लागि स्वीकृति दिए र त्यसको लागि आवश्यक बन्दोबस्त गर्न लागे। यस क्रममा उनले 20,000 हात्तीले तान्ने रथहरू तयार गर्न लागे। एवं प्रकारले 20,000 सेतो घोडाले तान्ने रथहरू तयार हुन आदेश दिए। एवं प्रकारले अनेक किसिमका बाजा गाजाहरू, लस्करहरू र दरबारमा भएका परिचारिकाहरू, सेविकाहरू सबैलाई आफ्नो अनेक उच्च स्तरको वस्त्र एवं आभूषण लगाई मायादेवीको अघि पछि लाग्न आदेश दिए। अति सुगन्धित फुलले सिँगारिएको एउटा रथ तयार गर्न लागे। यसको साथै अनि शाक्य राजकुमारहरूको उद्यान भूमिको रूपमा रहेको लुम्बिनीलाई पनि त्यहाँ ध्वजा पताका आदिले सुसज्जित गर्न लगाए। त्यसपछि यी सबै कामहरू पुरा भएपछि मायादेवी जब आफूलाई तयार गरेको रथमा विराजमान भए, त्यो रथमा आरोहण भए, त्यसबेला सहस्र लोक कम्पित हुन थाले। देवताहरूले पुष्पवृष्टि गर्न थाले, किनभने उनीहरूलाई थाहा थियो कि आज लुम्बिनीमा संसारका सर्वश्रेष्ठ पुरुषको जन्म हुने बेला भएको छ। त्यसो भएको हुनाले यो खुसियालीमा देवताहरू अनि अत्यन्त खुसीले रमाइरहेका थिए। यस क्रममा अनि लोकपाल देवताहरू मायादेवी विराजमान भएको रथ तान्न आइपुगे त्यहाँ। र देवराज इन्द्रले पनि मायादेवीलाई बाटोमा कुनै तकलिफ नहो भन्न खातिर त्यो बाटो शोधन गर्नमा लागे र स्वयं सभापति ब्रह्माले त्यो बाटोमा कुनै दुर्जनहरू नआओस् भन्न खातिर उनीहरूलाई हटाउनुको लागि अगाडि अगाडि रहन थाले। यस प्रकार अनेक शस्त्र अस्त्रले तयार गरिएका शस्त्र अस्त्र बोकेका 20,000 सेनाहरूका साथै अनेक प्रकारका रथ, अनि घोडाको रथ, यो हात्तीको रथ र कपिलवस्तुका अनेक शाक्य कन्याहरू सहित भई बाजा गाजा सहित भई मायादेवी लुम्बिनीको लागि प्रस्थान भए। यस प्रकार अति भव्य रूपमा मङ्गलमय गाजा बाजा सहित र यक्ष गन्धर्व किन्नर नागराज नागकन्याहरू सहित भई मायादेवी लुम्बिनीको लागि प्रस्थान गरेको देखेर राजा शुद्धोधनको मनमा के लाग्यो भने कि यो मायादेवीको गर्भमा रहेको बालक अवश्य पनि अनि देवाधिदेवको रूपमा जन्म हुनेछ भन्ने उनलाई आभास पर्न गयो। यस विचारले उनी निकै प्रसन्न भए। मायादेवी लुम्बिनीमा पुगेपछि उनी रथबाट ओर्ले र त्यसपछि उनी त्यो उद्यान भूमिभित्र पसे। त्यो बेला उनको चारैतिर देवकन्याहरू, अप्सराहरू र नगरका शाक्य कुमारीहरू र गाजा बाजाहरू अनेकले उनीहरूले घेरा लगाएको थियो, वरिपरि रहेका थिए। यस प्रकार मायादेवी त्यो वनभित्र पसे र त्यस बेला त्यो लुम्बिनी वन पनि अनि सुगन्धित जलले सिँचित गरी दिव्य पुष्पले सिँगारिएको थियो। त्यहाँको सम्पूर्ण रुखहरूमा, लता लहराहरूमा रङ्गिन चरङ्गिन फलहरू फुलिरहेका, फलहरू लागिरहेका थिए, माने फुलहरू फुलिरहेका थिए। यस्तो मनोरम दृश्यको अवलोकन गर्दै मायादेवी क्रमशः त्यो उद्यानभित्र माने गर्दै गए। यसै एक ठाउँबाट अर्को ठाउँमा जाँदै गर्दा मायादेवी एउटा प्लक्ष वृक्षनिर आइपुगे। प्लक्ष वृक्ष भनेको यो संस्कृत शब्द हो। यो भनेको अन्जिरको रुख, रस अन्जिरको रुख अथवा खुरपानीको रुख। त्यो रुखमा आइपुग्दाखेरि मायादेवीको गर्भमा रहेको बोधिसत्वको प्रभावले गर्दाखेरि त्यो रुख स्वयं मायादेवीलाई प्रणाम गर्न उनीतिर झुकेर आए। त्यसबेला मायादेवीले आफूतिर झुकेर आएको रुखको एउटा हाँगा आफ्नो दायाँ हातले समात्न पुगे। ठिक त्यही बेला उनको गर्भ उत्थान हुन गयो। यस बेला अब त्यो ग्रन्थमा भनिएका अनुसार काम धातु अन्तर्गतका 60,000 अप्सराहरू मायाको सेवा शुश्रूषा गरेर त्यहाँ उपस्थित हुन आए। त्यो बेला मायादेवीको गर्भमा बसेको ठिक 10 महिना नागेको अवस्था थियो। त्यो शुभ मुहूर्तमा बोधिसत्व मायादेवीको गर्भबाट अनि निस्कन लाग्यो। ठिक्क त्यही बेला त्यहाँ सभापति ब्रह्मा र देवराज इन्द्र पात वस्त्र लिएर त्यहाँ आएको देखा परे। पात वस्त्र भनेको रेशम कपडा। त्यो रेशम कपडामा बोधिसत्व मायादेवीको गर्भबाट निस्केपछि उनले त्यसमा थापिलिए र त्यो बेला बोधिसत्व गर्भमा रहँदाखेरि बसेको रत्नव्यूह गर्भ पनि निस्केका थिए। त्यो रत्नव्यूह गर्भ पनि त्यही पात वस्त्रमा परे। त्यस बेला ब्रह्मलोकका एकजना देवपुत्रले त्यो रत्नव्यूह गर्भलाई ब्रह्मलोकमा लगी त्यसको गर्भमा राखेर चैत्य बनाई पूजा गर्नको लागि त्यहाँको देवपुत्रले त्यो लिएर ब्रह्मलोकमा गए। त्यसपछि त्यो बालक त्यो पात वस्त्रबाट उम्केर पृथ्वीमा झरे। बोधिसत्व ब्रह्मा र इन्द्रले थापेको रेशम कपडाबाट मुक्त भई पृथ्वीमा ओर्लेपछि नन्द र उपनन्द नाम गरेका दुईजना नागराजहरू आकाशमा उडेर गई आफ्नो आधा शरीर देखाएर एकजनाले तातो पानीको वृष्टि गरिदिए भने अर्कोले चिसो पानी जलधारा उत्पन्न गरी बोधिसत्वलाई नुहाइदिए। त्यसपछि आकाशमा रहेका देवताहरूले पुष्पवृष्टि गरिदिए र त्यहाँ भएका अन्य गण्यमान्य देवता अप्सराहरूले पनि उनको पूजाआजा गरे।
त्यसपछि त्यो बालक पूर्वतर्फ हेरेर आफू समान कोही छ कि भनेर दृष्टि फिजाए। त्यो बेला त्यहाँ सहस्र लोकमा पनि ऊ बोधिसत्व समान योग्य लायक व्यक्ति उनले कोही पनि देखेन। अब यहाँ एउटा सम्झनुपर्ने कुरा के छ भने पाली बौद्ध साहित्य निर्माण कथामा पनि बोधिसत्व जन्मेपछि यसरी पूर्वतिर हेरेपछि उत्तरतर्फ हेरेर 7 पाइला चालेको कुरा, 7 पाइला चलेर यो संसारमा मणिज्येष्ठ, मणिश्रेष्ठ, मणि अग्र, यो मेरो अन्तिम जन्म हो, यसपछि मेरो अर्को जन्म हुने छैन भनी शङ्खनाद गरेको कुराको उल्लेख गरिएको छ। र यो ललित सूत्रमा पनि यस्तै त होइन, अलिक फरक ढङ्गले प्रस्तुत गरिएको छ। यो ललित सूत्रमा के भनेको छ भने उनले पूर्वतर्फ हेरेर आफू समान कोही नदेखेपछि पूर्वतर्फ 7 पाइला चाले। उनले चारै दिशामा, ललित सूत्रमा चारै दिशामा 7 पाइला चलेर गएको र तल र माथि पनि हेरेर 7-7 पाइला चालेर उद्घोष गरेको कुराको वर्णन गरिएको छ। जस्तै कि उसले पहिले पूर्वमा हेरेर 7 पाइला चलेर गए। 7 पाइला चालेर गइसकेपछि उसले ब्रह्मस्वरले के उद्घोष गरे भने यो संसारमा जति पनि धर्महरू छन् त्यस धर्मको मूल स्रोत म नै हुनेछु। त्यसपछि उसले दक्षिणतर्फ हेरेर फेरि 7 पाइला चाले। त्यस बेला उनले भने कि यो संसारमा पूजा गर्न लायकको सबैभन्दा बढी लायकको व्यक्ति मै हुनेछु भनेर उद्घोष गरे। त्यसपछि उनले फेरि पश्चिमतिर हेरे। पश्चिम दिशामा पनि उसले 7 पाइला चालेर गए र उसले त्यो बेला उनले उद्घोष गरेका थिए कि यो संसारमा सबैभन्दा ज्येष्ठ, अग्र र श्रेष्ठ व्यक्ति मै हुनेछु, यो मेरो अन्तिम जन्म हो। म जन्म मृत्यु रूपी दुःखलाई निरोध गर्ने चिकित्सकको रूपमा हुनेछु भनेर उद्घोष गरे। त्यसपछि उनले उत्तरतर्फ हेरेर 7 पाइला चाले फेरि र त्यस बेला उनले के भने भने म अनि यस्तो उस्तो पनि थाहै नपाउने एउटा अनन्त व्यक्तिको रूपमा म हुनेछु भन्ने उद्घोष गरे। तदनन्तर उनले तल हेरेर फेरि 7 पाइला चाले। त्यस बेला उनले म मार विजय गर्नेछु, मारलाई परास्त गर्नेछु र नर्कमा रहेकाहरूलाई उद्धार गर्नको लागि धर्म वर्षा गर्नेछु भनेर उद्घोष गरे। र त्यसपछि फेरि आकाशमा तर्फ हेरेर फेरि अर्को 7 पाइला चाले। त्यस बेला उनले के भने भने म संसारका सबै प्राणीहरूले आफ्नो शिर उठाइ उठाइ हेर्न लायकको व्यक्ति हुनेछु भनेर ब्रह्मस्वरले उद्घोष गरे। यस प्रकार उनले चारै दिशामा र तलमाथि हेरेपछि उनले जहाँ जहाँ पाइला चालेका थिए त्यहाँ त्यहाँ कमल पुष्प उत्पन्न भएका थिए। अर्को एउटा के भने ऊ जन्मेको बेलामा आकाशमा एउटा अनि रत्नको छत्र र एउटा चामर पनि उत्पन्न भएको थियो। ऊ त्यो हिँडेको बेलामा त्यो छत्रले उसलाई अनि छत्रले ओढाए र चामरले हम्के। त्यो बेला कुनै मान्छेलाई लगेर समातेर गएको छैन, त्यो आफै आकाशमा हिँडेर गएको भन्ने कुरा ललित सूत्रमा उल्लेख गरिएको छ। अब पाली बौद्ध साहित्य र निर्माण कलासँग नमिल्ने यसमा एउटा अर्को कुरा के छ भने पाली बौद्ध साहित्यमा यो बोधिसत्वको जन्म हुँदाखेरि अर्को उनलाई सहायक हुने अरू 8 प्रकारका कुराहरू पनि उत्पन्न भएका थिए। जस्तो कि उसको श्रीमती हुने यशोधरा, कण्टकवरा, छन्न अमात्य, काललाई अमात्य, अनि त्यो आनन्द राजकुमार र यस्तै अर्को के अरे त्यो 4वटा रत्न घडाहरू, आजाने हात्ती आदि उत्पन्न भएको कुराको वर्णन गरेको छ। अब यसमा यो ललितपुर सूत्रमा यसलाई अलिक फरक ढङ्गले प्रस्तुत गरेको छ। यसमा के भनेको छ भने बोधिसत्वको जन्म हुँदाखेरि यशोधराको अलावा अन्य 10,000 कन्याहरू पनि उत्पन्न भएका थिए र साथै 8,000 दासीहरू पनि जन्मेका थिए। र उसले चढ्ने कण्टक घोडाको साथै अन्य 10,000 घोडा पनि उत्पन्न पनि जन्मेका थिए। र त्यस्तै उसले चढ्ने हात्तीको साथसाथमा अनि अरू 10,000 हात्ती पनि जन्मेका थिए। यसमा एउटा के निर्वाण कथा अर्को एउटा फरक के छ भने निर्वाण कथामा त्यो बेला 2000 2 माइलका, 4 माइलका, 6 माइलका, 8 माइलका, 8 माइल प्रमाणका रत्न घडाहरू उत्पन्न भएको कुराको उल्लेख गरेको छ। तर यसमा के भनेको छ भने त्यो बेला कपिलवस्तु नगरमा 5000 रत्न घडा उत्पन्न भएको कुराको वर्णन गरिएको छ। अब निर्वाण कथासँग अलिकति फरक खाने कुरा के छ भने निर्वाण कथामा त्यो बेला ऊ जन्मेको बेलामा 32 अपूर्व लक्षणहरू देखा परे भन्ने कुराको छ। तर यसमा पनि ती 32 लक्षण भन्ने छैन, अपूर्व लक्षणहरू देखा परेको भन्ने कुराहरू उल्लेख गरेको छ। तर त्यसमा खास के भएको छ भने त्यो बेला सहस्र लोकमा अनि बोधिसत्वको तेज प्रकाश भयो, त्यो प्रकाश सहस्र लोकसम्म फैलियो। त्यो प्रकाशको किरणले गर्दाखेरि अपाङ्गहरू सपाङ्ग भए, सुत्केरीहरूले आनन्दपूर्वक यो सुत्केरी भए, मादक पदार्थ सेवन गरी विस्मित भएकाहरूको विस्मय हराई भने पहिलेकै अवस्थामा आइपुगे। सम्पूर्ण प्राणीहरूमा द्वेषभाव निर्मूल भई मैत्रीभाव कायम हुन गए। र त्यो बेला एउटा अनौठो कुरा छ भने त्यो बेला 6 प्रकारले पृथ्वी कम्प भए भन्ने कुराको पनि उल्लेख गरिएको छ। आदि आदि यस्तै अपूर्व कुरा भएको त्यसमा उल्लेख गरिएको छ। अब निर्वाण कथासँग नमिल्ने एउटा अर्को एउटा मुख्य कुरा के रहेको छ भने निर्वाण कथामा लुम्बिनी वनमा मायादेवीले बोधिसत्वको जन्म दिएपछि त्यही दिन बोधिसत्वलाई कपिलवस्तुमा फर्काइ ल्याएको थियो। तर यसमा अलि फरक ढङ्गले प्रस्तुत गरेको छ। यसमा के भनेको छ भने बोधिसत्व जन्म भई 7 दिनसम्म लुम्बिनीमा नै उत्सव मनाइ बसेको थियो। अब बोधिसत्व जन्मेपछि अनि शुद्धोदन महाराजलाई एउटा दिव्य लक्षणले युक्त एउटा अपूर्व तेजमय छोरा पुत्र जन्मेको कुरा शुद्धोदन महाराजका पुर्यायो। शुद्धोदन राजा पनि यो कुरा सुनि अति खुसी भई उनी दलबलसहित लुम्बिनीमा आइपुगे र त्यस बेला 7 दिनसम्म लुम्बिनीमै बसी उत्सव मनाएर बसेको थियो। त्यो बेला राजाले त्यहाँ आफ्नो नगरमा जसलाई जे जे वस्तु चाहिन्छ त्यो त्यो वस्तु दान गर्नु भनेर त्यस्तो दान धर्म पनि गरेका थिए। र अर्को त्यो बेला के भयो भने के ब्रह्मा र देवराज इन्द्र त्यहाँ लुम्बिनीमा आई बटुक भेषमा आई मङ्गल गाथाहरू पाठ गरी बसेका थिए। अनि 5 दिन भएपछि शुद्धोदन राजाले त्यो बालक बोधिसत्वको नाउँ के राख्ने भन्ने पनि चिन्ता भयो। तर त्यस बेला उनले के यो बोधिसत्व जन्मेपछि उसका सारा मनोरथ पूर्ण भएको, सबै अर्थ पूर्ण भएको हुनाले उनले त्यो बालकको नाउँ सर्वार्थ सिद्ध भनेर राखे। अब यहाँ एउटा अर्को कुरा छ भने त्यो 7 दिनसम्म यस्तै उत्सव मनाइरहेको बेलामा सातौँ दिनमा मायादेवीको देहावसान भई उनी चाहिँ नि त्रयस्त्रिंश भुवनमा उत्पन्न हुन पुगे। र त्यसपछि त्यही दिन बोधिसत्वलाई जुन ढङ्गले जुन रूपले मायादेवीलाई ललित कपिलवस्तुदेखि यो उद्यान भूमिसम्म लुम्बिनीसम्म ल्याइएको थियो भने शोभायात्रा गरी त्योभन्दा पनि अझ भव्य रूपले अनेक हजारौँ हजार बाजा गाजासहित उत्सव मनाई लुम्बिनीबाट कपिलवस्तुमा ल्याएको कुराको वर्णन गरिएको छ। तर यहाँ एउटा अनौठो कुरा के छ भने कि सातौँ दिनमा मायादेवीको देहावसान हुँदाखेरि उसको देहावसान भएको शोक मनाइएको कुराको वर्णन केही छैन। पाली बौद्ध सत्य निर्वाण कथामा पनि सातौँ दिनमा नै मायादेवीको निर्वाण भएको कुरा उल्लेख गरेको छ। तर त्यसमा पनि बोधिसत्वको आमाको निधन भएकोमा शोक मनाएको भन्ने कुराको वर्णन गरेको छैन। अब निर्वाण कथासँग नमिल्ने अर्को यो यसमा एउटा यो ललित विषयमा अर्को कुरा के छ भने सातौँ दिनमा बोधिसत्वलाई अति भव्यताका साथ मङ्गलमय गाजा बाजा गाजा बनाई फर्काइ ल्याएको थियो। कपिलवस्तुको ढोकामा आइपुग्दाखेरि त्यस बेला त्यहाँका कपिलवस्तुवासीहरूले राजालाई यो दिव्य रूपले जन्म भएको बालक हाम्रो घरमा पनि एक दिन एक दिन राखी पाऊँ भनेर निवेदन गरेका थिए। त्यो राजाले पनि आफ्ना प्रजाको इच्छा पूर्ति गर्नको लागि त्यो बालकलाई प्रत्येक दिन एक एकजनाको घरमा राख्दै लगेको भन्ने कुराको वर्णन गरेको छ। यसरी नगरवासीहरूको घरमा एक एक दिन राख्दै जाँदाखेरि 4 महिना लाग्यो र 4 महिनापछि मात्रै त्यो बालक बोधिसत्व अनि दरबारमा प्रवेश गरिएको भन्ने कुराको ललितविस्तरमा वर्णन गरिएको छ। यो हो महायानी बौद्ध ग्रन्थ ललितविस्तर अनुसार बुद्धत्व प्राप्त गर्ने बोधिसत्व जन्मको संक्षिप्त विवरण। र अर्को पटक म यसपछिका कुराहरू प्रस्तुत गर्नेछु। अहिलेलाई बिदा गर्नुहोस्। भवन्तु सर्व मङ्गलम।